Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
जीटीए क्षेत्रका 313 शिक्षकलाई अस्थायी राहत। स्टे अर्डरपछि 313 शिक्षकलाई जीटीए प्रमुख कार्यपाल अनित थापाको सम्बोधन। दार्जीलिङमा बंगलादेशमा हिन्दुहरूमाथि अत्याचार विरुद्ध विश्व हिन्दु परिषदको विरोध ऱ्याली।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जीलिङ पहाड क्षेत्रमा 313 शिक्षक नियुक्ति सम्बन्धी मुद्दामा कोलकाता उच्च अदालतको जलपाइगुडी सर्किट बेन्चले स्थगनादेश दिएको छ। बुधबार न्यायमूर्ति तपोव्रत चक्रवर्ती र विश्वरूप चौधरीको डिभिजन बेन्चले 12 हप्ताका लागि स्थगनादेश जारी गरेको हो। गत साता कोलकाता उच्च अदालतका न्यायमूर्ति विश्वजित बसुले जीटीए अन्तर्गत कार्यरत 313 जना शिक्षकको नियुक्ति रद्द गर्ने आदेश दिएका थिए। उक्त आदेशलाई चुनौती दिँदै पहाडका 313 जना शिक्षकले जलपाइगुडी सर्किट बेन्चको डिभिजन बेन्चमा मुद्दा दायर गरेका थिए। बुधबारको सुनवाईपछि डिभिजन बेन्चले 12 हप्ताका लागि स्थगनादेश जारी गर्नुका साथै राज्य सरकार र मुद्दाका पक्षकारलाई हालफनामा पेश गर्न निर्देशन दिएको छ। यससँगै पहाडका 313 जना शिक्षकले अस्थायी राहत पाएका छन्।
पहाडमा एउटा महाभारत चलिरहेको थियो बनाउनेहरू अनि भत्काउनेहरूको बिचमा। बनाउनेहरू भत्काउनेहरूले अलिकति हल्लिँदाखेरि पुरो विश्व जितेको जस्तो गरेर जुन किसिमको यहाँनिर है 40 वर्षदेखि सबभन्दा बेरोजगारी रेट सबभन्दा बेसी भएको अवस्थाको यो देशमा आफ्नै दाजुभाइहरूले पाएको नोकरी सिस्टम नभएको ठाउँमा आफ्नो दाजुभाइहरू जसले 25 वर्षसम्म शिक्षालाई बचाएर राखे पहाडमा 25 वर्षसम्म कतिपय WBS officer, engineer, doctor, police जन्माउने ती शिक्षकहरू विरुद्धमा जुन किसिमको एउटा नकारात्मक फ्याक्टविहीन कुनै पनि रिट पिटिसनमा पढ्नुहोस्, एउटा पनि सपोर्टिभ डकुमेन्ट्समा जुन किसिमको अफवाहहरू फैलाएर एउटा रिट पिटिसन गरेको थियो, त्यसको माथि जुन निर्णय आएको थियो त्यस निर्णयलाई हामीले सिङ्गल जजको निर्णयलाई हामीले च्यालेन्ज गरेको थियौँ। त्यो हाम्रो संवैधानिक अधिकार हो अपिल कोर्टमा, र अपिल रेजिस्टर पनि भयो र हामीले स्टे पिटिसन मागेको थियौँ र स्टे पनि भएको छ। र स्टेको जुन जजमेन्टको फाइन्डिङ्स तपाईँहरूले पढ्नुहुन्छ भने त्यो पनि पढ्ने तपाईँहरूलाई म यहाँ निवेदन गर्न चाहन्छु। पहिला अर्डर अपलोड भइहालोस्।
दार्जीलिङ पहाडका 313 शिक्षकहरूको पक्षमा स्टे अर्डर जारी भएपछि जीटीए प्रमुख कार्यपाल अनित थापाले शिक्षकहरूलाई सम्बोधन गर्दै विभिन्न विषयमा आफ्नो धारणा राखेका छन्। उनले स्टे आदेशपछि मुख्यमन्त्रीले फोन गरेर शिक्षकहरूलाई शुभकामना दिएको जानकारी दिँदै अदालतमा मुद्दा दायर गर्ने सबैलाई धन्यवाद व्यक्त गरे। तलब र बिदाको विषयमा आफू चिन्तित रहेको बताउँदै सामाजिक सञ्जालमा हुने हेपाइबाट नडराउन शिक्षकहरूलाई आग्रह गरे। अनित थापाले सरकारी जागिर सजिलै नजाने उल्लेख गर्दै राजनीति गर्न चाहनेले चुनाव जित्नुपर्ने बताए। आफू जनादेश पाएर आएको र जीटीए तथा पञ्चायत चुनाव आफ्नै चिन्हमा जितेको दावी गरे। सांसद चुनाव तृणमूलको चिन्हमा लड्नु व्यावहारिक बाध्यता भएको र चुनाव हारे पनि शिक्षकहरूको जागिर जोगाएको बताए। अन्त्यमा उनले आजको उपलब्धिलाई आगामी राजनीतिक जितको सङ्केत भएको टिप्पणी गर्दै आलोचकहरूलाई चोर मानसिकता भएका भन्दै कटाक्ष गरे।
अनि एउटा कुरो चाहिँ म यो कोर्टमा केस गर्नेलाई पनि धन्यवाद दिन्छु आजको दिनमा। अब तपाईँहरू कतिवटा कुरो पक्का छैन नि, अब पक्का हुने रहेछ, बुझ्नु भएन। अब यो गैँडीहरूले बिगार्छु भनेर भनेको रप्रिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँ जति चिन्तित थियो म पनि थिएँ त्यति नै चिन्तित हेर्नुहोस्। अब तपाईँहरू भनेको इन्डिभिजुअल हो, मेरो भनेको अर्गनाइजेसनको टाउकोमा थियो। अब तपाईँहरूले एउटा घरको प्रब्लम छ भनेपछि तपाईँहरू सबै घरको टाउको मेरो टाउकोमा थियो। अब तपाईँहरूको म तपाईँहरू फेल हुनु नै म त्योभन्दा पनि बेसी फेल हुनु हो। त्यति बेला भानुभवनमा भनेर गएको थिएँ, अनि त्यहाँबाट त्यो दिनै हामी कलकत्ता गयौँ बेलुका। तर त्यति बेला जाँदा त हामीले काम गरेको छुँदै कलकत्ताको लयर टिम बोलाएर अपिलको लागि फाइल गऱ्यो, तपाईँहरूले याद भयो होला त्यो। अनि डेट पनि छिटो निक्ल्यो। अनि तपाईँहरूको मनमा त अब अघि 12 बजीसम्म त नआउन्जेलसम्म सबैलाई झुकझुकै थियो। तर यो 3 रात हामी 3 दिन जति जुन प्रकारले हामीले काम गऱ्यौँ, गएर मोनिटर गऱ्यौँ, र मलाई त विश्वासै थियो जसरी हामी गर्छौँ भनेर।
विश्व हिन्दू परिषद उत्तर बङ्गाल दार्जिलिङ शाखाको आयोजनामा बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरोधमा दार्जिलिङ सहरमा प्रतिवाद ऱ्याली निकालियो। बिहान दार्जिलिङको रेलवे स्टेशनबाट निकालिएको ऱ्याली चौरस्तामा पुगेर समापन गरियो। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै विश्व हिन्दू परिषद सिक्किमका महासचिव लक्ष्मण बन्सलले बंगलादेशमा हिन्दूहरूमाथि अत्याचार भइरहेको बताउँदै कडा शब्दमा विरोध जनाए। उनले बङ्गलादेशीहरूको भिजा बन्द गरिनु, बोर्डर सिल गरिनु पर्ने अनि बङ्गलादेशीहरूलाई कुनै सेवाहरू उपलब्ध गराउन नहुने बताए। बङ्गाल सरकारले रोहिङ्गाहरूलाई संरक्षण दिएर आफ्नो भोट ब्याङ्कको पूर्ति गर्ने गरेको र डेमोग्राफी परिवर्तन भइरहेको बताउँदै उनले बङ्गाल सरकारले हिन्दूहरूको साटो केवल मुस्लिमहरूलाई मात्र काम दिइरहेको दावी गर्दै अरू कुराहरू पनि गरे। यस अवसरमा विश्व हिन्दू परिषद दार्जिलिङ शाखा अनि उत्तर बङ्गालका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। दार्जिलिङको प्रसिद्ध रेस्टुरेन्ट ग्लेनरिजको बारमाथि लगाइएको प्रतिबन्धलाई कोलकाता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चले हटाउने निर्देश दिएको छ। राज्य आबकारी विभागले गत 4 डिसेम्बर 2025मा मदिरा बिक्रीमा रोक लगाउँदै बारको स्टोर रुममा सिल लगाएको थियो। यस विरुद्ध रेस्टुरेन्ट पक्षबाट अजय एडवोकेटले सर्किट बेन्चमा याचिका दायर गरेका थिए। बुधबार न्यायाधीश अमृता सिंहको बेन्चले दुवै पक्षको सुनवाईपछि 12 जनवरी 2026सम्म प्रतिबन्धमा रोक लगाउने आदेश दिएको छ। साथै 5 जनवरीदेखि मुद्दाको पुनः सुनवाई हुने बताइएको छ। अदालतको निर्देशअनुसार आज 24 डिसेम्बर साँझ 5 बजेदेखि ग्लेनरिजको बार पुनः सञ्चालनमा आएको छ।
के भन्नुभयो तपाईँको?
अब त्यसको लागि चाहिँ हामीलाई केही थाहा छैन, यो चाहिँ मालिकलाई नै थाहा छ होइन। आज खोल्यो, हामी एकदमै खुसी छु। हाम्रो अब यो आउने टुरिस्टहरू पनि एकदमै खुसी छ होइन। अब कहिलेसम्म हो त्यो हामीलाई एकदमै थाहा छैन, त्यो चाहिँ मालिकलाई थाहा छ। अरू के छ?
यो कहिलेदेखि बन्द गरेको?
यो 8 डिसेम्बर 5 बजी आएर चाहिँ बन्द गर्नुभएको थियो।
सरकारी पक्षबाट तपाईँहरूले के नोटिसहरू पनि पाउनु भएको थियो यो अगाडि?
त्यो नोटिसको चाहिँ हामीलाई केही आइडिया भएन।
आज?
त्यो नोटिसको चाहिँ एकदमै अब त्यो चाहिँ रुपेश दालाई होला कि को।
2019मा जीटीए क्षेत्रमा भएको 313 शिक्षक नियुक्ति प्रकरणमा डाक्टर मिलन तामाङको पनि संलग्नता रहेको आरोप तथा आक्षेप लागेपछि आज मिडिया अघि आएर तामाङले उक्त 313 शिक्षक नियुक्ति प्रकरणमा आफ्नो संलग्नता छ भने केस गर्ने चुनौती दिएका छन्। उनले भने, यदि त्यसमा मेरो संलग्नता छ भने कानुनी, सामाजिक अनि राजनीतिक रूपमा म सजाय भोग्न तयार छु। 2019को शिक्षक नियुक्ति भेरिफिकेसन कमिटीमा आफू नरहेको बताउँदै पछि 2020मा बनिएको भेरिफिकेसन कमिटीमा मात्र आफू रहेको तामाङले स्पष्टीकरण दिए। उनले यदि अझै पनि आफूमाथि व्यक्तिगत आक्षेपहरू लागिरहे कानुनी सहायता लिन पनि पछि नहट्ने बताएका छन्।
र विशेष गरेर यो 313 अपोइन्टमेन्ट सम्बन्धी अनावश्यक रूपले मेरो नाम घरिघरि आएर घरिघरि यसलाई ड्र्याग गरेर मैले एउटा टिचर भएर एउटा ओहदामा बसेर कहिले पनि मैले जवाब दिइनँ। तर आज मलाई दुखेसो चाहिँ के भयो भन्दाखेरि चाहिँ कुनै पनि महानुभावहरूले, इभन तपाईँहरू प्रेसले पनि कहिले सोध्नु भएन कि तपाईँलाई यस्तो आरोप।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
रॉयल ओक year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child Grow stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा।
दार्जिलिङ पहाडका 313 शिक्षकहरूको नियुक्ति विवादमा कोलकाता उच्च न्यायालयको डिभिजन बेन्चले सिंगल बेन्चको आदेशमाथि स्थगनादेश जारी गरेको छ। यसअघि सिंगल बेन्चले शिक्षकहरूको नियुक्ति अवैध ठहराउँदै खारेज गर्ने आदेश जारी गरेको थियो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए प्रमुख कार्यपाल अनित थापाको सक्रिय पहल र कानुनी समन्वयका कारण डिभिजन बेन्चले स्थगनादेश जारी गरेको बताउँदै संयुक्त माध्यमिक शिक्षक सङ्गठनले अनित थापाप्रति आभार व्यक्त गरेको छ। शिक्षकहरूको न्याय र हितको लागि सङ्गठन सधैँ उभिने प्रतिबद्धता पनि दोहोऱ्याइएको छ। दार्जिलिङका चालकहरूले भोलिदेखि पर्यटकलाई टाइगर हिल लैजान तयार भएका छन्। आफूहरूको समस्याको समाधानका लागि दार्जिलिङका चालकहरूले जीटीए एडभाइजरी कमिटीको बैठकको माग गर्दै आएका थिए। उक्त मागलाई सम्बोधन गर्दै आज जीटीएका उपाध्यक्ष राजेश चौहानको नेतृत्वमा बैठक आयोजना गरियो। सो बैठकमा भोलिदेखि टाइगर हिलमा पर्यटकलाई लिएर जाने निर्णय गरिएको छ। यसैबीच जीटीएका उपाध्यक्ष राजेश चौहानले दार्जिलिङ सहरभित्रका साइट सिनहरूमा पहाडी इलाकामा गाडी सञ्चालन गर्ने स्थानीय चालकहरूले मात्र पर्यटकलाई साइट सिन गरिदिनुपर्ने आग्रह गरेका छन्।
र आज जुन हाम्रो यो लालकोठीमा मिटिङ भयो, एकदमै राम्रो मिटिङ, एकदमै फलदायक मिटिङ भन्नु पर्यो है। र यो मिटिङले चाहिँ आज हामीले के निर्णय लियो भने जुन ट्राफिक एडभाइजरी कमिटीले चाहिँ यो 16 तारिक, आउने 16 तारिक जनवरीमा चाहिँ फेरि यो सम्पूर्ण विषयहरूलाई लिएर एउटा उहाँहरूले सभा राख्ने भन्नुभयो। र हामी चाहिँ यो आजदेखि लिएर 16 तारिकभित्रमा चाहिँ उहाँहरूले हामीमाथि कस्तो प्रकारको है अब सहयोगहरू गरेर यो समस्याको समाधानको बाटो खोल्छ है, त्यसलाई हेर्नेछौँ। यदि 16 तारिकको मिटिङभन्दा अगाडि पनि हामीलाई यस्तै समस्याहरू आयो भने फेरि हामी 16 तारिक फेरि यसरी नै चालकहरूलाई लिएर एउटा सभा बसेर फेरि हाम्रो जुन यसलाई आन्दोलन त भनिँदैन है, हाम्रो जुन मौलिक अधिकारहरू छ माग्नुपर्ने, फेरि हामी यसरी नै माग्ने प्रयास गर्छौँ। र दार्जिलिङको पहाडवासीलाई चाहिँ म के भन्नु चाहन्छु भने दार्जिलिङमा चाहिँ आफ्नो मौलिक अधिकार माग्नु चाहिँ बहुतै साह्रो रहेछ। हामी एउटा यत्रो ठुलो संस्थाको म एज अ प्रेसिडेन्ट है, हामीले एउटा कुनै कानुनलाई उल्लङ्घन नगरी एउटा मौलिक अधिकार माग्दाखेरि मलाई धेरैवटा थ्रेट आयो। म त त्यो
मास्टर मित्रसेन थापाको 130औं जन्मजयन्ती तथा मास्टर मित्रसेन थापा पुरस्कार अलङ्करण समारोह आगामी 29 डिसेम्बर 2025मा गोर्खा रङ्गमञ्च भवन दार्जीलिङमा आयोजना हुने भएको छ। सूचना तथा सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र मास्टर मित्रसेन थापा साहित्य कला संस्थानको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न हुनेछ। दार्जिलिङ प्रेस गिल्डमा आयोजित पत्रकार सम्मेलनमा संस्थानका अध्यक्ष अजय कुमार थापा र महासचिव अमित थापाले समारोह दुई चरणमा हुने जानकारी दिए। पूर्वार्ध कार्यक्रम मास्टर मित्रसेन थापाको शालिग परिसरमा र उत्तरार्ध कार्यक्रम जीटीएका मुख्य कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न हुनेछ। सो अवसरमा वरिष्ठ गायक इन्द्रजित रिजाललाई मास्टर मित्रसेन थापा पुरस्कारद्वारा सम्मान गरिनेछ। आयोजकले भाषा, साहित्य तथा गीत सङ्गीत प्रेमी सबैलाई कार्यक्रममा सहभागी हुन अनुरोध गरेका छन्।
आज हामी यहाँ प्रेस मिडिया मार्फत एउटा विशेष जानकारी र निमन्त्रणा दिनको निम्ति उपस्थित भएका छौँ। मास्टर मित्रसेन थापा साहित्य कला संस्थाको पक्षबाट यहाँ मसँग हाम्रा अध्यक्ष माननीय श्री अजय कुमार थापाजी हुनुहुन्छ। उसरी नै यहाँ दिदी सविता थापा सङ्कल्प हाम्रो एकजना सदस्य, अनि यहाँ पवन महिमा गुरुङ, उहाँ यस संस्था मास्टर मित्रसेन थापा साहित्य कला साहित्य संस्थाको सहसचिव हुनुहुन्छ। र विशेष जानकारी चाहिँ यहाँहरूलाई के दिन चाहन्छौँ भने आगामी 29 डिसेम्बरको दिन, जुन दिन चाहिँ मास्टर मित्रसेन थापा हाम्रो जातीय गौरवको चाहिँ जन्म जयन्ती हो।
सिलगढी नजिक भारत बंगलादेश सीमा फुलबाडी इमिग्रेसन चेकपोस्टमा भाजपा कार्यकर्ताले बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि जारी हमला विरुद्ध जोरदार विरोध प्रदर्शन गरेका छन्। डाबग्राम फुलबाडीकी विधायक शिखा च्याटर्जीको नेतृत्वमा भएको प्रदर्शनमा केही कार्यकर्ताहरू बंगलादेशी ट्रकमा चढेर नाराबाजी गरेका थिए। कार्यकर्ताहरूले बंगलादेश सरकारको कडा आलोचना गर्दै अल्पसंख्यकहरूमाथि हुने अत्याचार तुरन्त रोक्न चेतावनी दिएका छन्। केही घण्टासम्म चलेको विरोधका कारण सीमा व्यापार र यातायातमा अस्थायी अवरोध आएको थियो।
বিভৎস অত্যাচার, অত্যাচার বলে অত্যাচার না, বিভৎস অত্যাচার চলছে। দেখলেন তো আপনারা কিভাবে হত্যা করা হলো ছেলেটিকে, কিভাবে তাকে গাছে ঝুলিয়ে দেওয়া হলো, কিভাবে আগুন দিয়ে জ্বালিয়ে দেওয়া হলো, মানে তারপরে উল্লাস, তারপরে তাদের উল্লাস চলছে। অদ্ভুত ব্যাপার, কি পৈশাচিক উল্লাস, মানে কি ধরনের জিনিস চলছে। এই ধরনের জিনিস তো চলা উচিত নয়। ওটা যদি সেকুলার স্টেট হয় তাহলে তো এই জিনিস হওয়া উচিত নয়। এই কিভাবে হচ্ছে? দীর্ঘদিন থেকে, যতদিন থেকে এই 19 সরকার ক্ষমতায় এসেছে ততদিন থেকে একই রকম অবস্থা চলছে, এর কোনো মানে পরিবর্তন নেই। তা এখন মানে এক্সট্রিম পয়েন্টে চলছে। ওরা চাইছে যে কটা হিন্দু আছে সবগুলোকে বার করে দাও, নাহলে পুড়িয়ে মারো, নাহলে হত্যা করো। আর প্রতিদিন ওখানে গণহত্যা তো হচ্ছেই, ধর্ষণ হচ্ছে, তাদের বাড়ি ঘর জ্বালিয়ে দেওয়া হচ্ছে প্রত্যেকটা দিন, তাদের কোনো সিকিউরিটি নেই। অথচ পাশাপাশি দেখুন আমাদের রাজ্যেও কিন্তু স্টেটও কিন্তু সেকুলার। আমাদের মানে ভারতবর্ষের যে রাজ্য রাষ্ট্র, সে রাষ্ট্র কিন্তু সেকুলার। তো সেখানে কিন্তু সেরকম কোনো অসুবিধে নেই। এখানে যারা ইয়েরা রয়েছে সংখ্যালঘুরা, সেই সংখ্যালঘুদের কোনো চিন্তা ভাবনা নেই, কোনো কিছু নেই।
इसाई धर्मावलम्बीको निम्ति उल्लेखनीय मानिएको बडादिनको छेक पारेर एकाधिक इसाई मण्डलीद्वारा क्यारल कार्यक्रम सुरु गरिएको छ। यसै क्रममा रोमन क्याथोलिक मण्डली साङमा चियाबारीद्वारा नागरी फार्ममा क्यारल गायन हिजो सम्पन्न गरियो। प्रभु यीशु क्रिस्टको जन्मदिनको अवसरमा उनको नाम सङ्कीर्तन गर्दै मण्डलीले भजन गाउनुका साथै प्रार्थना र आशिष पनि राखेका थिए।
मेरो नाम सम्पूर्ण राई हो अनि मेरो क्रिस्चियन नेम चाहिँ मेरो लेओनर्ड राई हो। म आज हामी साङमा धन्य फिलिप लिनार्डीबाट यसरी आज प्रभुको सन्देश सुनाउँदै क्यारल खेल्दै हामी नागरी यहाँ सुरेन भाइको घरमा आएका छौँ। अनि हामी तल्लो नागरी तल्लो भेगमा पनि दुई तिन घर खेल्यौँ र आज यो प्रभुको यो सन्देश, यो विशेष चाहिँ आज प्रभु यीशु 2025 वर्ष आइसक्नु भएको र उहाँको साथै हामीले 25 वर्षको जुब्लीलाई पनि हामी मनाइरहँदा हाम्रो सबै यो सबैलाई शुभ सन्देश छ कि हाम्रो पहाडमा
र बडा दिनको आउनुभन्दा कति दिन अगाडिदेखि चाहिँ तपाईँहरू यो आफ्नो मण्डलीमा क्यारल गायन सुरु गर्नुहुन्छ?
यो चाहिँ हामी तपाईँको भन्नुपर्दाखेरि चाहिँ एक महिनादेखि अगाडि नै हामी प्रिपेरेसन गरेको हुन्छौँ यसलाई चाहिँ।
हजुर।
पौरखी कृषकहरूको हितको निम्ति उदय भएको संस्था हिमालयन कृषि संरक्षण समिति ट्रस्टको तत्वावधानमा आज उन्नत प्रजातिको तोरीको बीज वितरण गरियो। यस क्षेत्रमा तोरीको उत्पादन फस्टाउन सक्ने सम्भावनालाई ध्यानमा राखेर कालेबुङ कृषि विज्ञान केन्द्रको माध्यमबाट प्रशिक्षणपछि कृषकहरूलाई उक्त बीज वितरण गरिएको हो। फसल के कस्तो हुने तथा यहाँको मौसम तोरी खेतीको लागि उपयुक्त छ वा छैन यसका निरीक्षण गरिनुका साथै यसको रोग र निवारणबारे पनि पहल गरिने प्रावधान रहेको बताइएको छ। कार्यक्रममा कालेबुङ कृषि विज्ञान केन्द्रको पक्षबाट डाक्टर प्रणव वर्मा तथा ट्रस्टका पदाधिकारी अनि सदस्यहरूको उपस्थिति रहेको थियो।
मेरो नाम हो डाक्टर प्रणव वर्मा। म हो subject matter specialist plant protection, कृषि विज्ञान केन्द्र, उत्तर बङ्ग कृषि विश्वविद्यालय। आज हामी कृषि विज्ञान केन्द्रबाट हामी क्लस्टर फ्रन्टलाइन डेमोन्स्ट्रेसन अन मस्टर्डको हामी एउटा डेमोन्स्ट्रेसन गर्नुको लागि हामी नागरिक बस्तीमा आयौँ। अरू हामी साथ साथमा हामी हिमालयन कृषि संरक्षण समिति जो छ उनीहरूसँग लिएर हामी यो दुई किसिमको हामी तोरीको बिउ लायो। त्यो एउटा हो अनुष्का भेराइटी अरू एउटा सञ्चिता भेराइटी भनेर छ। त्यो भेराइटी हामी यता जो प्रोग्रेसिभ फार्मर्सहरू छ उनीहरूको हामी वितरण गर्दैछौँ। हामी आउँदो दिनमा यो भेराइटीदेखि उनीहरू राम्रो फलन पाओस्, अरू राम्रो किसिमको हामी जात पनि दियो, त्यो राम्रो फलन पाउनुको हामी आशा गर्दैछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।